यस्तो काँडा रहेछ, म चाहिँ तपाईँलाई गएर देखाउँछु ल। सावधानपूर्वक जानुपर्ने रहेछ। ओ my God, यस्तो छ बाटो है। गोल गोल रानी, कितना कितना पानी। बाटो गाह्रो छ, यस्तो छ खटखटा बाटो। ओ my God, म चाहिँ लडेँ होइन, यस्तो लडेँ।
यता देखा
तिम्रो बहिनी आइन नि त नि, उहीँ बस्ने अरे गाडीमै। हेलो गाइस, फ्रम निरुको घर। सो आज चाहिँ हामी जाँदैछौँ
तिनजुरे।
ए ल अब चाहिँ हामी हिँड्यो। कस्तो राम्रो आउँदो रहेछ यार भ्यू यहाँबाट। ल अब चाहिँ हामी गएको गाइस, अब चाहिँ हामी निस्केको।
हाम्रो झोला देखाइदिन्छु।
यहाँ हाम्रो झोला चाहिँ धम्माधम छ है, धम्माधम प्याक।
अब म
सबभन्दा धेरै यसको छ लुगा, यिनीहरूको छ धेरै लुगा।
लुगा लास्टमा उसको पनि हालेको छु।
सो या गाइस, अब चाहिँ हामी हिँडेको।
Bye हुयो।
bye बाई। ल गाइस, हामी चाहिँ अब पोको पतेरो बोकेर हिँडेको।
जाओ अनि कम्ती कति कमी आएको।
हाम्रो चाहिँ गाडी आउन आँट्यो है। यहाँ दादाले गेट खोल्दै हुनुहुन्छ।
म चाहिँ गेट खोल्दैछु, म पाले हो।
उहाँ चाहिँ निरुको पाले हो, यो घरको पाले हो।
निरुको पाले, निरुले मलाई पाल्ने हो।
तपाईँलाई निरुले कति स्यालेरी दिन्छ?
निरुले मलाई बिहान किचकिच, बेलुका किचकिच,
जी ओइ
ओए ओए बुइनीलाई बोला न।
ओइ सिरे
एक ग्लास किचकिच।
छ्या
ए यता अँध्यारो आयो नि त।
ए
उहाँको बुढीलाई देखाउँछु ल गाइज म अब तपाईँहरूलाई।
म चाहिँ बुढा हो।
मेरो बुढा, म चाहिँ बुढा हो।
हामी सबैको चाहिँ फर्स्ट टाइम है Tinjure guys.
First time त्रिशुलेसम्म मात्रै गएको छौँ हामी।
Guys, we are in Beditar. So guys, हामी चाहिँ अहिले
यो फुल त कत्रो कत्रो पो हुँदो रहेछ त।
रेस्ट गर्न ओर्लेको छौँ गाडीबाट, होइन?
यस,
कस्तो भइरहेको छ, मजा आइरहेछ।
so
त्यस्तो त्यस्तो मौसम छ।
we are very very excited.
लुगा चाहिँ त्यस्तो साह्रो ल्याएको छैन गाइज मैले चाहिँ।
मैले त यति ल्याएको छ, एक झोला छ। ओहो
तिम्रो बहिनी आइन नि त नि, उहीँ बस्ने अरे गाडीमै। किन्न केही। गाइज हामी चाहिँ अब तिनजुरे पुग्न पुग्न आँट्यौँ है। अनि यहाँ चाहिँ ऐसेलुको बर्सात रहेछ क्या, यहाँ चाहिँ ऐसेलुको बर्सात रहेछ। अनि यहाँ बुढाबुढी ल टिपेर खाँदैछन्, मलाई पनि दिन,
खाऊ तिमीले
खाँदै खुवाउँदै
खाँदै खुवाउँदै। Oh my God, this is ऐसेलु, this is ऐसेलु।
लबी डबी।
निब्बा निब्बी भनेर।
Yes, this is very good, good for health. जाडो नि guys.
यस, कत्रो कत्रो भएको छ।
First time Tinjure coming and what is feeling?
I'm feeling excited.
English, tutti frutti English.
Yes,
We are too much excited to see Lali Guraas.
too much grass, grass and enjoy.
अनि अहिले चाहिँ हाम्रो गाडी यहाँ रोकेको छ कि एकछिन यसो रेस्ट सेस्ट गर्नको लागि। सो हामीले चाहिँ यहाँ ऐसेलु देख्यौँ क्या,
मेरो उहाँ थुप्रो भाइहरूको घर छ नि यता, निमाहरूको, अनि त्यसपछि त्यो
यहाँ कति धेरै ऐसेलु फलेको रहेछ गाइस, कति धेरै यहाँ माथि छ।
निमा भाइ होइन, प्रकाशे, अनि त्यस पछाडि अब मेरो निमा भाइहरूको घर छ।
आएन होला, म देखाउँछु ल। कति धेरै फलेको रहेछ, लास्ट धेरै फलेको रहेछ यहाँ, लास्ट धेरै। अनि हामी चाहिँ यहाँ यसो किडन्याप गर्न आँटेको ऐसेलुलाई। यहाँ हेर्नु कति धेरै फलेको छ, कति धेरै धेरै छ गाइस ऐसेलु। यो चाहिँ टिप्दैछ, अब म चाहिँ यसले टिपेर खान्छु। गाइस हामी चाहिँ फाइनली तिनजुरे आइसक्यौँ। अनि यहाँ चाहिँ यस्तो दामी गुराँस फुलेको छ। Oh my God, म चाहिँ लडेँ होइन, यस्तो लडेँ होइन।
यता देखा
अनि ए देखिँदैन, अहिले देखाउँछु न।
यता हेर्नु गुराँस,
यस्तो दामी गुराँस फुलेको छ, यति चिसो छ, यस्तो राम्रो फुलेको छ।
यति चिसो छ, यति चिसो छ।
ओ my God, लाली गुराँसको बोट गाइज।
हामी चाहिँ फाइनली आइपुग्यौँ। अनि यहाँ चाहिँ यस्तो दामी गुराँस फुलेको छ, मैले अघि भनिसकेँ नि, यस्तो दामी फुलेको छ। यहाँ नै कति धेरै मान्छे आउनुभएको हुन्छ। आमामामामा, ओ my God, यहाँबाट देखिएन, मैले भरे देखाउँछु ल। यस्तो दामी छ। अहिले चाहिँ हामी हाम्रो होमस्टेतर्फ जाँदैछौँ सामानहरू राख्न। यता हामीसँग आएको टोलीहरू हिँड्दै हुन्छ। गाइज, यहाँको बाटो चाहिँ यस्तो छ, बाफ्रे, यस्तो डेन्जर छ। आमामामा, ए बाटो डेन्जर छ है, मन्दिर आउने बाटो एकदम डेन्जर छ। होस गरेर आउनु होला आउने हुँदा। म त यहाँ हिँड्दैछु, निरो अगाडि पुगिसकेँ। यस्तो छ बाटो है, हालत पङ्चर भइसक्यो मेरो चाहिँ। हामी चाहिँ अहिले मन्दिरबाट अलिकति माथि जाँदैछौँ, किनभने हाम्रो होमस्टे त्यतै छ नि त। सो अक्सिजन लेभल चाहिँ पुरै लो हुन्छ जस्तै भइसक्यो। अनि तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने प्लिज माथिको होमस्टेमा नबस्नु होला, तल तलको होटलहरूमा बस्नु होला। ओ my God, उफ गाइस, म चाहिँ फेरि आइसकेँ। के भन्न भने बाटो गाह्रो छ, यस्तो छ खटखटा बाटो। निरोहरू अगाडि हिँड्दैछन्, म पछाडि छु। अनि लास्ट चाहिँ गाह्रो। यहाँ चाहिँ आइस पनि छ, आइस छ हेर्नु न यहाँ आइस अलिअलि आज आइस परेको रहेछ। यहाँ चाहिँ लास्टै पानी पर्दैछ गाइस, लास्टै पानी पर्दैछ। हामी चाहिँ घुम्न जाने भनेको थियौँ, पानीले डिस्टर्ब गर्यो। यता खाने कार्यक्रम हुँदैछ, खाने कार्यक्रम। घुम्न जाने भनेको पनि पानीले फ्लप गरिदिइहाल्यो गाइस। बिचोक रमाइलो भयो। This is our homestay. This is our Katero homestay. हामी चाहिँ यहाँ बस्छौँ आज गाइस। यो रुममा हामी बस्ने हो आज। अनि त्यस पछाडि अब चाहिँ ओन्ली 800 हो।
800 रुपियाँ, ओन्ली 800।
अनि हामी चाहिँ बसेको छौँ, कहाँ बसेको छौँ? यहाँ ताला लागेको छ, मान्छेहरू हुन्न, त्यहाँ ताला छैन। अनि यहाँ चाहिँ यसरी पानी पर्दैछ। हामी चाहिँ छौँ खोइ के पोखरीमा, पञ्च पोखरी बसेको छौँ।
झुक्नुपर्छ।
तलबाट गर्नुपर्छ।
अहिले चाहिँ हामी के भन्छ पाँच पोखरी होइन, पाँच पोखरीमा आएको छौँ गाइज।
होइन है,
उयो हो अरे एउटा पोखरी, अब हामी खोज्दैछौँ। अनि उहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ दामी। अब हामी त्यहाँ जाँदैछौँ होइन। अनि यहाँ चाहिँ बुढाबुढी फोटोसुट हुँदैछ, बुढा मोडल, बुढी क्यामराम्यान। अनि यो सबै गुराँस चाहिँ फुलीहरू झरिसकेछ। ए साँच्ची एउटा एक्सपिरियन्स सुन्न मन छ तपाईँहरूलाई, फर्स्ट टाइम गुराँस देखेर कस्तो एक्सपिरियन्स?
फर्स्ट टाइम होइन है मेरो त, होइन मेरो, मैले त बचपनमा देखेको थिएँ।
ए होइन दादाको,
मैले बोट चाहिँ देखायो, फुलेको देखाएको थिएन। फुलेको देख्दाखेरि मजा लाग्यो,
त्यसो भए कस्तो भयो एक्सपिरियन्स?
मेरो भिडियो बनाइदिनु न बाबा।
एकदम राम्रो छ, ब्युटिफुल छ, हेर्नु होला सबैले।
सानो दामी,
तेरो सुन्न, आरआर गार्डनको कस्तो भयो त्यहाँ देखेर क्या?
एकदम दामी दामी, over beautiful, I love it.
Very good. अनि यो जति पनि देख्नु भएको छ सबै गुराँसको बोट हो। अनि
हो,
सानो
गुराँसको बोट चाहिँ एकदम बाक्लो हुँदो रहेछ, फुलहरू झरेको।
फुलीवरी झरिसकेको अरे क्या।
सानो मेरो खिचिदिनु न,
मोर देन 95% चाहिँ गुराँस नै।
अनि मैले चाहिँ फर्स्ट टाइम गुराँसको बोट मतलब फुल देखेको।
सानो।
पोहोर पनि आएको थिएँ, के अरे उसमा केमा आएको थिएँ म, होलीमा आएको थिएँ, तर गुराँसको बोट मात्रै हेरेर गएँ, फुल हेरेर गइनँ। अनि त्यही भएर योपालि आएको कि। अमेजिङ गाइज, अमेजिङ अमेजिङ छ भ्यू। तर लगभग गुराँस फुलीहरू झरिसकेछ यार। अनि यहाँ चाहिँ के हो यो, यहाँ गुराँसको रुख छ ठुलो। अनि यहाँ माथि के छ, हामी जाँदैछौँ। अनि हाम्रो टोलीहरू बिस्तारै बिस्तारै आउँदैछन्, कोही है कोही यता फोटो खिच्दैछन्। रमाइलो छ रमाइलो। पानीले चाहिँ गर्नु गर्यो। आज पाथिभरा मन्दिर जाने भनेको थियो, अनि आरआर गार्डन पनि जाने भनेको थियो। पानीले गर्नु गरेर के भन्नु र हौ गाइज, कहीँ जान पाइएन। अनि बल्ल बल्ल पानी रोक्यो, अनि यसो हल्का फोटोसुटहरू गऱ्यौँ। अनि अब यता आएको छौँ। यहाँ पनि पुरै जाली लगाएको रहेछ यार गाइज। अब हामी यता जान्छौँ, यता जान्छौँ। यस्तो काँडा रहेछ, म चाहिँ तपाईँलाई गएर देखाउँछु ल। सावधानपूर्वक जानुपर्ने रहेछ। ओ my God, कपाल च्यापियो। ल म चाहिँ पसिसकेँ। यता आउँदैछन्। अनि उहाँहरूको बहिनी पनि आउनुभएको थियो नि त। अनि बहिनी चाहिँ यता घुम्न आउनु भएन, किनभने बहिनीलाई अलिक प्रब्लम भयो खुट्टामा, सो बहिनी आउनु भएन। अनि हामी चाहिँ तिनजना आएको घुम्न। अनि यहाँ मान्छेहरू पनि धेरै हुनुहुन्छ। सो मेरो पतर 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 सुन्नुभन्दा पनि भ्यू हेर्नु है, भ्यू भ्यू। यहाँ भाइहरू पनि आएका रहेछन्, कताबाट हो?
टोको टोको।
ओ गुराँस हेर न, यो कस्तो रेड अनि अलिक ओइलाउँदै गएपछि पिङ्क हुँदो रहेछ है। बाटो यस्तो छ। एकदम दामी छ ठाउँ चाहिँ। अब यहाँ गोल गोल रानी कितना कितना पानी खेल्नु पर्दो रहेछ। गोल गोल रानी कितना कितना पानी। ल यस्तो रहेछ गाइज यहाँ चाहिँ। तर यसलाई के भन्छ त्यो चाहिँ थाहा छैन। हामी जोतमा हिँडेको। अनि म चाहिँ पुरै स्या स्या भइसकेँ। इग्नोर my स्या स्या and see the view. This is view, this is view. यहाँ चाहिँ घर बनाएको रहेछ मान्छेहरूले गाइज। सो यति नै हो। अब चाहिँ म यहाँको मजा लिन्छु, अनि त्यस पछाडि भरे भेटौँला। आजको लागि यति नै, नो यति नै, अहिलेको लागि यति नै। अब म भिडियो बनाउँछु, फोटो खिच्छु।
भाँडाकुँडा।
आउँदैन।
अनि होमस्टेको नाम र नम्बर पनि राख्थ्यौँ।
बेस्ट सर्भिस भनेर होइन।